एमालेका एकजना नेताले सरकारलाई धम्की नै दिए, सक्छौ भने मलाई पक्रेर देखाऊ, हिम्मत र तागत राख्छौ भने मलाई पक्रेर देखाऊ र मेरा बाबालाई पनि पक्रेर देखाऊ। यो भनाई एमालेका वरिष्ठ नेता महेश बस्नेतको। उनले हिजो मात्र एउटा पत्रकार सम्मेलन गर्दै गर्दा यस्तो अभिव्यक्ति दिएका थिए। उनले जहिले पनि हिंसालाई प्रश्रय नै दिइरहेका हुन्छन्, चाहे त्यो जुनसुकै शब्दमा नै किन नहोस्। उनी प्रत्येक शब्दलाई हिंसामा लगेर टुङ्गाउँछन् र आजको पत्रकार सम्मेलन गर्दै गर्दा पनि उनले हिंसात्मक शब्दलाई नै प्रश्रय दिँदै सरकारलाई धम्की नै दिए। हुन त जेनजी आन्दोलन पश्चात बनेको यस अन्तरिम सरकारका गृहमन्त्रीले तत्कालै अवस्थामा यी व्यक्तिहरूलाई पक्राउ गर्न नसक्दा आजको स्थिति आइपुगेको छ र सुरक्षा निकायले पनि उनीहरूलाई पक्राउ गर्नका लागि तयार अवस्थामा छैन। रवि लामिछानेलाई पक्राउ गर्नका लागि ओछ्यानमै पुग्ने ती पुलिस, ती सुरक्षा निकायहरू, यी भ्रष्ट, यी देशद्रोही, यी हत्याराहरूलाई पक्राउ गर्नका लागि सरकारको निर्णय नै मान्दैन। र भदौ 23 गते र 24 गतेको घटनाको अध्ययन गर्न बनेको आयोगको प्रतिवेदनलाई कुरिरहेको छ यो सरकार। यी व्यक्तिहरूलाई एक सेकेन्ड पर्खिनु पनि ठुलो भुल हुनेछ। मैले यस अगाडिको भिडियोमा पनि भनेको छु, अब यिनीहरूलाई पक्राउ गर्न गाह्रो छ। यिनीहरूले अनेक षड्यन्त्रहरू बुनिसके र त्यो षड्यन्त्रको थोरै अंश अथवा केही जानकारी आज एमाले नेता महेश बस्नेतले भनेको यो अभिव्यक्तिबाट सिर्जित हुन्छ। हामीले त्यहाँबाट भान पाउँछौँ साथीहरू। अब उनीहरूले योजना बनाइसके, सुरक्षासँग सम्बन्धित क्षेत्रलाई पनि आफ्नो कब्जामा लिए, उनीहरूलाई घुस खुवाए अथवा विभिन्न बहानाहरू देखाएर होस्, धम्की दिएर नै किन नहोस्। अझै त्योभन्दा महत्त्वपूर्ण कुरा त यी विभिन्न सुरक्षा निकायहरूमा नियुक्ति भएका ती सुरक्षा प्रमुख को छन् त? यिनै व्यक्तिहरूले नियुक्त गरेका नजिकका मान्छे छन्, दलका निकटका मान्छे छन् र उनीहरूका निकटका मान्छे छन् र तिनै सुरक्षा निकायका प्रमुख पनि छन्। ती भ्रष्ट नेताहरूले भनेको कुरा ती सुरक्षा निकायका ती व्यक्तिहरूले त मान्ने पर्यो नि, होइन र? एमाले नेता महेश बस्नेतलाई प्रहरीले सोधपुछ गरिसकेपछि त्यसको विरोधमा, साइबर अपराधको विरोधमा र आफूले गरेको त्यो दुष्कर्मलाई होइन भन्ने पार्नका लागि नै भए पनि उनले आज पत्रकार सम्मेलन गरेका नै हुन्। तपाईलाई के लाग्छ, एमालेका नेता महेश बस्नेतले सरकारलाई दिएको यस धम्कीलाई सरकारले कस्तो तवरबाट लिन्छ, कसरी मूल्याङ्कन गर्छ, कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र तपाईले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने ती महत्त्वपूर्ण भिडियोहरूको जानकारी तपाईलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।